साथीहरू नमस्कार, म देवसंसार.कमको प्रधान सम्पादक देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज हामी यो विश्व रक्तदान दिवसको उपलक्ष्यमा यो ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानले विश्व रक्तदाता दिवस 2082 आयोजना गर्न गइरहेको छ र त्यसको हामीले प्रसारण गर्दैछौँ। अरू कुराहरू पछि प्रसारण भन्दै के अरे प्रसारण गर्दै जाउँला। अहिलेलाई नमस्कार, धन्यवाद, thank you.
Lives. रक्तदान गरौँ, आशा जगाऔँ, सबै मिली जीवन बचाऔँ भन्ने नाराका साथ रक्तदाताका जननी भनौँ कार्ल ल्यान्डस्टाइनर, डाक्टर कार्ल ल्यान्डस्टाइनरको जन्मदिवसको उपलक्ष्यमा WHO मान्यता अनुसार हामीले 14 जुनलाई मध्यनजर गर्दै वर्ल्ड ब्लड डोनर्स डे 2004 सन् 2004देखि नियमित रूपमा मनाउँदै आइरहेका छौँ। यसै कडीलाई अगाडि बढाउँदै हामीले आजको यस पावन दिनमा रक्तदाताहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। 2018 सालमा तारादेवी तुलाधरज्यूले प्रथम पटक महिलाको रूपमा रक्तदान गरेर रक्त अभियानलाई सुरुवात गर्नुभएको जुन कार्यहरू क्रमशः 2023 सालमा लक्ष्मी ब्लड ब्याङ्कको रूपमा स्थापित भई वीर हस्पिटलमा ब्लड ब्याङ्कको विधिवत सञ्चालन नेपाल रेडक्रस सोसाइटीबाट भएको यहाँहरूमा विदितै छ। त्यस्तै गरेर चलखेल आर्थिक कारोबारबाटै रगत पाउने अवस्थाहरू जुन सिर्जित भएको थियो, सोको निराकरणको लागि स्वयंसेवी रक्तदाताहरूकै माध्यमबाट रक्तदान गर्नुपर्दछ, रक्त सङ्कलन सोही माध्यमबाट हुनुपर्दछ, रगतको किनबेच गैर कानुनी गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि सार्दै 2043 सालमा ब्लड ब्याङ्क ब्लड डोनर्स क्लबको रूपमा तत्कालीन ब्लड ब्याङ्कका डाइरेक्टर डाक्टर रञ्जन प्रसाद सिंहज्यू र सूर्यकुमारी श्रेष्ठज्यू उहाँहरूको अगुवाईमा यो ब्लड डोनर्स क्लबको विधिवत रूपमा स्थापना भयो र 2000 यसले आफ्ना गतिविधिहरू गर्दै जाने क्रममा पेसेवर रक्तदाताहरूलाई कम गर्दै अगाडि बढ्दै जाँदाखेरि विभिन्न सङ्घ संस्थाहरू यो क्लबमा आबद्ध भए। प्रमुख मेयरजी हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका, उहाँलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मेयरज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सर्वप्रथम म केन्द्रीय रक्त सञ्चार केन्द्रका जनसम्पर्क अधिकृत सन्देश थापाज्यूलाई छोटो शुभकामना सन्देश राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
डेस्कमा आसीन सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, इतिहासबाट भन्न चाहन्छु, विगत 59 वर्षदेखि 2023 साल श्रावण 12 गतेदेखि अविच्छिन्न रूपमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा, त्यस्तै गरेर प्रादेशिक सेवाहरू, त्यस्तै गरेर जिल्ला सेवाहरू, हस्पिटल सेवा र इमर्जेन्सी सेवा गरेर अहिले 73वटा जिल्लाहरूमा 120 भन्दा बढी आउटलेटहरूबाट बिरामीलाई चाहिने रगतको उपलब्धताको लागि को कन्ट्रिब्युसनबाट रगतको उपलब्धतालाई बढाउँदै बिरामीको जीवन रक्षार्थ हामीहरूले सेवामा समर्पित गर्दै आइरहेका छौँ। र यसमा आएका धेरै उतार चढाव पछाडि हामीहरू कमसेकम 2049 सालबाट नेपालमा रगतको किनबेचलाई चाहिँ निर्मूल गर्नको लागि ब्लड डोनर एसोसिएसनको चाहिँ सहकार्य सक्रियतामा नेपाल रेडक्रस सोसाइटीको सहयोगमा नेपालमा के भन्छ हामीहरूको रगतको किनबेचलाई गर्न हुँदैन, यसलाई आफ्नो अमूल्य रगतले अरूको जीवन बचाउनको लागि हामी आफू पनि स्वस्थ हुनुपर्छ। त्यही भएर हामीले यहाँ मैले आज यो जुन 14 को उपलक्ष्यमा यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु र यो भोलिन्टियरिजम र सोसल एक्टिभिटिजमा चाहिँ यहाँको पार्टिसिपेसनको हार्दिक कृतज्ञता ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। Thank you very much.
Representative Shanghai Haisen Culture Media Co Limited China to deliver your speech and to translate Mr. Ajit Khadka. I would like to Mr. Ajit Khadka, China Haisen Media Company blood donor एसोसिएसनलाई blood मुभमेन्टलाई अगाडि बढाउनको लागि 1 लाख युआन प्रदान गरिएको छ। यसबाट हामीले मोटिभेसन र ब्लड मुभमेन्टका विविध कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। धन्यवाद।
नमस्ते। नमस्ते। 尊敬的布罗达大家庭，尊敬的献血者、各位贵宾、医务工作者、新闻工作者及社会各界的朋友们，大家好。
नमस्कार आदरणीय ब्लोदान परिवार, सम्माननीय रक्तदाताज्यूहरू, विशिष्ट अतिथिगण, स्वास्थ्यकर्मी, सञ्चारकर्मी तथा समाजसेवी मित्रहरू, यहाँहरू सबैप्रति हार्दिक अभिवादन।
借此世界献血者日的这一特殊时刻，作为特别嘉宾，我仅代表上海海山文化传媒有限公司，能够在此与各位齐聚一堂，深感荣幸与自豪。
आजको विश्व रक्तदाता दिवसको विशेष अवसरमा विशेष अतिथिको रूपमा Shanghai Haisen culture media company लिमिटेडका तर्फबाट तपाईँहरूमाझ सहभागी हुन पाउनु मेरो निम्ति अत्यन्तै गौरव र सम्मानको विषय हो।
献血不仅是社会责任的体现，更是人类最伟大、最具生命力的公益行为。我们永远不能忘记，一点点的血液，可能就是另一个人重获新生的希望。
रक्तदान केवल सामाजिक उत्तरदायित्व मात्र होइन, मानवताको सबैभन्दा महान र जीवन रक्षक सेवा हो। हामी कहिले पनि बिर्सिनु हुँदैन कि तपाईँ हामीले दिएको केही मिलिलिटर रगत कसैको लागि नयाँ जीवनको सुरुवात पनि हुन सक्छ।
在我们的社会中，经常会听到一些令人痛心的消息，由于未能及时获得所需血液，宝贵的生命陷入危机。在这方面，布罗丹多年来所做的不懈努力和奉献，值得高度赞扬与学习。
हाम्रो समाजमा प्राय यस्ता दुःखद समाचारहरू सुनिन्छन् जहाँ समयमै रगत उपलब्ध नहुँदा निर्दोष जीवनहरू सङ्कटमा पर्नु परेको देखिन्छ। यस्ता दुखद अवस्थाहरूलाई रोक्न ब्लोदानले निरन्तर प्रयास र समर्थन गरिरहेको छ। समर्पण साँच्चैकै प्रशंसायोग्य तथा प्रेरणादायी छ।
谢谢大家。
धन्यवाद।
ब्लोदानका संस्थापक तथा वरिष्ठ सल्लाहकार, संयोजन समितिका वरिष्ठ सल्लाहकार सूर्यकुमारी श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुखज्यू, आज यस कार्यक्रमका सभापतिज्यू र डायसमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो ब्लड डोनेसनका प्रतिनिधित्व गर्ने रक्तदाताज्यूहरू, आज केही भन्नु छैन। आजको दिनलाई चाहिँ विशेष गरेर चाहिँ रक्तदान गर्ने व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम हो, सबैलाई थाहा छ। र युवाहरूलाई चाहिँ बढी गरेर चाहिँ रक्तदानको उसमा चाहिँ इन्भल्भ गराउनु पर्ने हामीले अनुभव गरिसकेका छौँ। र यसलाई यो यति रगतको सङ्कट परिरहेछ कि अहिले पनि अहिले गर्मीको कारणले ब्लड डोनेसन प्रोग्राम पनि भइराखेको छैन र रगत चाहिँ चाहिराखेको हुनेछ। र अन्तिममा म यहाँहरू सबैलाई के अनुरोध गर्दछु भने हामीले घर घरबाट नै युवाहरूलाई चाहिँ ब्लड डोनेसनको प्रोग्राममा चाहिँ मोबिलाइज गरेर अगाडि बढाउनु।
रक्त सञ्चार ब्युरोका संयोजक वरिष्ठ कन्सल्ट्यान्ट प्याथोलोजिस्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै एन्टायर ब्लोदानका टिम मेम्बर्सहरू र यहाँ उपस्थित सबै हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूमा सर्वप्रथम त आज वर्ल्ड ब्लड डोनर डेको उपलक्ष्यमा हाम्रो भ्यालुएबल ब्लड डोनर्सहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। स्लोगन रहेको छ, रक्तदान गरौँ, आशा जगाउँ र सबै मिलेर हामी सबैको भनौँ न इन टोटालिटीमा चाहिँ यो जीवन चाहिँ बचाउँ भन्ने नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। र यो उपस्थित हुने क्रममा आज मात्र होइन, ब्लोदान एज टिम मेम्बर्स इन्टायर यो अहोरात्रि चाहिँ खटेर अगाडि बढ्नुभएको छ। त्यसको लागि हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नेसनल ब्युरो फर ब्लड ट्रान्सफ्युजन तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। त्यसले पनि हामीले के चाहिँ गर्नुपर्नेछ भने मोटिभेसनलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। विश्व स्वास्थ्य संस्थाको सङ्गठन भनौँ, वर्ल्ड यो हेल्थ अर्गनाइजेसनको हामीले तथ्याङ्क हेर्ने हो भने एटलिस्ट 2% अफ टोटल पपुलेसनले चाहिँ ब्लड डोनेट गर्नुपर्ने देखिन्छ। तर हाम्रो देशमा 0.8 भनौँ यो प्रोग्राम अर्गनाइज गर्नुभएको र यो प्रोग्राममा मलाई यो केही शब्द बोल्न मौका दिनुभएकोमा हामी नेपाल सरकारको तर्फबाट thank you पनि भन्न चाहन्छौँ।
प्रदेश सभाका पूर्व सदस्य श्री नरोत्तम वैद्यज्यूलाई यहाँको छोटो शुभकामना मन्तव्यको अपेक्षा गर्दछु।
कार्यक्रममा सरिक हुने चाहिँ सौभाग्य दिनुभयो, त्यसको लागि आयोजक परिवारप्रति आभारी छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई लागेको चाहिँ के भने यो सम्बोधनलाई धेरै लामो नगरिकन चाहिँ यो चाहिँ distinction guest ladies and gentleman भनेर म आफ्नो विचार चाहिँ अगाडि बढाउन चाहन्छु। यसको मतलब मैले चाहिँ मेरो ड्यासमा बस्ने उहाँहरूलाई चाहिँ अनर गर्नमा मैले कन्जुस्याइँ गरेको चाहिँ होइन। मैले चाहिँ यो विचार चाहिँ छोटो बनाऊ तर सठिक कुराहरू राखौँ भन्ने हिसाबबाट मैले यो भनेको हो। त्यसैले सबभन्दा मूल कुरा चाहिँ ड्यासमा बस्नेलाई यहाँ अघि स्वागत भाषण दिने सिलसिलामा चाहिँ ड्यासमा बस्ने विशिष्ट उहाँहरूलाई स्वागत गरिदिन हुन भनेर उहाँले डाक्नु भएको देखियो। मलाई लाग्छ चाहिँ के भने ड्यासमा बस्ने भन्दा पनि यो ड्यासभन्दा तल बस्नेहरूलाई स्वागत गर्नुपर्ने अवस्था छ। उहाँहरूको कारणले गर्दाखेरि हामी डासमा बस्न पाएका, उहाँहरूको कारणले गर्दा। यो नेपालको संविधानमा सार्वभौमिकता पूर्ण रूपेण जनतामा निहित भएको कारणले गर्दा अहिले सर्वे सर्वा जनता, जनताले चाह्यो भने भुइँमा पनि खसालिदिन सक्छ, जनताले चाह्यो भने राष्ट्रपति पनि बनाइदिन सक्छ।
शुभकामना मन्तव्यकै क्रमको अन्तिम लहरमा हामी ब्लड डोनर एसोसिएसनका संरक्षक वरिष्ठ सञ्चारविद भास्कर राज कर्णिकारज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
विश्व रक्तदाता दिवसको यो अत्यन्त पुनित समारोहलाई सभापतित्व गर्नुभएका ब्लोडानका आदरणीय अध्यक्ष राजेश श्रेष्ठज्यू, यस सभालाई आफ्नो प्रमुख आतिथ्यता प्रदान गर्नुभएका बुढानीलकण्ठ नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, विश्वका सम्पूर्ण रक्तदाता स्वयंसेवीहरूमा म हार्दिक अभिवन्दन गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। अघि मभन्दा अगाडि बोल्ने वक्ताहरूले रक्तदानका विषयमा नेपालको रक्तसँग सम्बन्धित थुप्रै विषयमा आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिसक्नुभयो। विश्व रक्तदाता दिवस मनाउने गर्दछौँ। 2004 सन् 2004 इस्वी सम्वतदेखि विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा विश्व स्वास्थ्य सङ्गठन लगायत चारवटा विश्वका सङ्गठनहरू, विश्व रक्तदाता सङ्गठन, विश्व रेड क्रस लगायतका सङ्गठनहरूले यो विश्व रक्तदाता दिवसलाई मनाउने क्रमलाई प्रारम्भ गरेको थियो र हामीले तदनुसार नेपालमा पनि जुन 14लाई हामीले रक्तदान दिवसका रक्तदाता दिवसका रूपमा हामीले मनाउँदै आइरहेका छौँ। भन्ने कुरा यस्तो हो, अहिले त्यत्तिकै हाम्रो कुरा सुन्दाखेरि सामान्य जस्तो विषय लाग्छ, रगत त हो पाइहाल्छ होइन, उसबाट ल्याउला योबाट ल्याउला आवश्यक हुँदाखेरि। तर जुन बेला तपाईँलाई त्यो रगतको आवश्यकता आफ्ना लागि, आफ्नो आफन्तका लागि, आफ्नो परिवारका लागि हुन्छ नि, त्यति बेला रगत नपाउँदाखेरिको छटपटी गर्नुभएको छ। र आजै बिहान तपाईँले टेलिफोन सुन्नुभएको हो भने रिङटोनमा रक्तदाता दिवसको विषयमा सन्देश थियो। अत्यन्त खुसी लाग्यो मलाई, यो उपलब्धि हो। र यो सङ्गठन स्वयंसेवामा छ, यो भोलिन्टियर सङ्गठन हो, यहाँ कसैले जागिर खाएको छैन नि यो गर्नुपर्छ भनेर होइन। र तपाईँहरू सबैले विशेष गरेर ब्लोडानको अध्यक्षज्यू लगायत कार्य समितिले जसरी आफ्नो समयलाई यहाँ अर्पण गर्नुभएको छ, समर्पण गर्नुको, यो आफैमा एउटा अतुलनीय सेवा हो। धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। हाम्रो सामु यहाँ रेड क्रस सोसाइटीको
केन्द्रीय रक्त सञ्चार सेवा।
केन्द्रीय सञ्चार सेवा त्यो यतापट्टिको होइन, यहाँ हुनुहुन्छ।
हजुर
उहाँले परिचयसहित केही प्रतिक्रिया बताइदिनुहुन्छ। नमस्कार। हजुर
नमस्कार नमस्कार, मेरो नाम सन्देश थापा, म Nepal Red Cross Society Central Blood Transfusion सर्भिसमा चाहिँ पब्लिक रिलेसन अफिसरको रूपमा काम गर्छु।
हजुर।
र हामीहरू भनेको चाहिँ अहिले नेपाल रेड क्रस सोसाइटी अन्तर्गतको 73वटा जिल्लामा 120वटाभन्दा बढी रक्त सञ्चार सेवाबाट चाहिँ हामीले यो सर्भिस उपलब्ध गराउँदै आइरहेका छौँ। र त्योमध्ये हामी चाहिँ केन्द्रमा चाहिँ भृकुटी मण्डपबाट सञ्चालन गरिरहेका छौँ र काठमाडौँलाई पनि, काठमाडौँ, भक्तपुर, ललितपुरमा पनि हामीहरूको यस्ता एक्टिभिटिजहरू चाहिँ हामीहरू कन्डक्ट गर्दै आइरहेका छौँ। अब आज चाहिँ जुन 14, यो भनेको चाहिँ कार्ल ल्यान्डस्टिनरको चाहिँ जन्मदिन, त्यो चाहिँ हामीले विश्वभरि रक्तदाताहरूलाई चाहिँ सम्मान गर्ने दिन, रक्तदाता दिवस भनेर भन्छौँ हामीले, ब्लड डोनर्स डे। यो यसको उपलक्ष्यमा सम्पूर्ण रक्तदाताहरूलाई चाहिँ सम्मान नमन गर्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र यसरी नै जीवनदायिनी एउटा निडी पिपुल बिरामीहरूको जीवन रक्षार्थ यहाँहरूले गर्नुभएको कन्ट्रिब्युसन्सको चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो वर्षको यो जुन 14 2025 को चाहिँ हामीहरूको स्लोगन चाहिँ यो वर्ल्ड ब्लड डोनर्स डेको slogan, give blood save give hope, we can together can save life भन्ने कुरा चाहिँ हाम्रो त्यो स्टेटमेन्ट चाहिँ हाम्रो यो के भन्छ WHO र यो हाम्रो अन्तर्राष्ट्रिय रक्तदाता समाज दिवसमा चाहिँ हामीले यो स्लोगनसहित चाहिँ इम्प्लिमेन्टेसन गर्दै आइरहेका छौँ। र यो 25मा चाहिँ हामीहरू यही give blood give hope together we can save life भन्ने नाराका साथ हामीले ब्लड डोनेसन प्रोग्रामलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
अनि यो ब्लड डोनर एसोसिएसनको कार्यक्रमलाई के सुझाव दिनुहुन्छ?
ब्लड डोनर एसोसिएसन र नेपाल रेड क्रस सोसाइटी एउटा अभिन्न अङ्ग, किनकि नेपाल रेड क्रस सोसाइटीले नै ब्लड डोनर अर्गनाइजेसनलाई चाहिँ 2049, 48, 49मा चाहिँ इस्टाब्लिस गराउनलाई सपोर्ट गरेर अहिले त्यहाँ तपाईँले प्रोग्राममा नै सुन्नुभयो सूर्यकुमारी दिदी लगायत होइन, एउटा किनकि डोनरहरूको पनि एउटा अर्गनाइजेसन्स हुनपर्छ, किनकि त्यसलाई प्रोटेक्सन गर्नको लागि भनेर त्यो बेलाबाट सुरुवात भएको थियो। अहिले उहाँहरूले अविच्छिन्न रूपमा चाहिँ यो रक्तदान कार्यक्रमलाई चाहिँ प्रमोट गर्नको लागि, रक्तदाताहरूलाई सम्मान गर्नको लागि यसमा हामीहरू पनि सँगै छौँ, ब्लोदानसँगै छौँ। ब्लोदानले चाहिँ अब हामीहरू पनि डाटाहरूलाई प्रदान गर्छौँ। नेपाल रक्त सोसाइटीले चाहिँ साउन 12 मा हामीहरूले सेलिब्रेट गर्छौँ, किनकि नेपाल रक्त सञ्चार दिवस चाहिँ साउन 12 भयो र त्यो अहिले यो ब्लड डोनर एसोसिएसन मार्फत चाहिँ यो वर्ल्ड ब्लड डोनर्स डे जुन 14 चाहिँ हाम्रो सम्मान कार्यक्रम चाहिँ हामीले इम्प्लिमेन्टेसन गरिरहेको हो। यहाँ चाहिँ त्यहाँ देखिरहनु भएको छ हरेक डोनरहरूलाई विभिन्न क्याटेगोरीमा, त्यस्तै गरेर संस्थाहरूलाई धेरै ब्लड डोनेसन गर्ने संस्थाहरू, एकपटकमा धेरै कलेक्सन गर्ने संस्थाहरू, उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम चाहिँ यो हो। ठिक छ, राम्रो छ, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्छ हामीहरू।
धेरै धेरै धन्यवाद। म देवसञ्चार.कमको प्रधान सम्पादक देव अधिकारी। हामीले छोटो कुराकानी गरौँ। सरलाई हेर्दैदेखि धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you.
Thank you very much, thank you, thank you.
त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू यहाँ उठिसक्यो। मैले धेरै कुरा राख्नुपर्छ जस्तो छैन, तर म के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो कार्यक्रम जसरी अस्ति बुढानीलकण्ठ नगरपालिकामा यहाँहरूले त्यो एउटा प्रचार प्रसारको माध्यमबाट ब्लड डोनेसन गर्नुपर्छ, रक्तदान गर्नुपर्छ भनेर यहाँहरूले एकदमै व्यापक रूपमा त्यसको सहभागिता जनाउनु भयो। त्यसका लागि पनि म बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
ब्लोदानका अध्यक्ष, केन्द्रीय अध्यक्ष राजेश श्रेष्ठज्यूलाई म प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो हुँदैन।
आजका यस कार्यक्रमका श्रद्धेय एबी न्युज टेलिभिजनका अध्यक्ष एवं ब्लड डोनर एसोसिएसन नेपालका संरक्षक श्रद्धेय भास्कर राज कर्णिकारज्यू, हाइसन मिडियाका प्रतिनिधिज्यू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण रक्त अभियन्ताज्यूहरू, महिला तथा सज्जनवृन्दमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। एबिओ रक्त समूह पत्ता लगाउने अस्ट्रियाका नोबेल पुरस्कार विजेता डाक्टर कार्ल लाइनस्टिनरको सम्मानार्थ उहाँको जन्मदिन 14 जुनका दिन विश्व समुदायले रगत सम्बन्धी विविध कार्यक्रमको आयोजना गरी विश्व रक्तदाता दिवस समापन हुन गइरहेको छ। अहिले नेपाल सरकारको प्रतिनिधि यहाँ भएको भए मैले केही कुराहरू राख्न चाहन्थेँ, तर भन्नै पर्छ, हाम्रो सामु भन्नै पर्छ, यो ई ब्लड ब्याङ्किङका कुराहरू, सोसल मिडियाका कुराहरू, त्यस्तै गरेर डिजिटल बोर्डका कुराहरू हामीले भन्नै पर्छ। 24-25वटा उपत्यकाभित्र रक्त सञ्चार केन्द्रहरू रहेका छन्। मैले यो माइकबाट भन्नुपर्छ, केही रक्त सञ्चार केन्द्रका प्रतिनिधिज्यूहरू पनि, प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ र स्वास्थ्य मन्त्री समक्ष यो ध्यानाकर्षण पत्र पनि बुझाइसकेको छु र यो अहिलेसम्म यो लागू भइसकेको छैन। केही एक दुई स्थानमा रूपन्देही जिल्लाको बुटोलमा चाहिँ यो चाहिँ यताकता सुन्नमा आएको छ। यो केही कुराहरू त्यहाँ चाहिँ सुरुवात भइसकेको जानकारी पनि आएको छ। त्यसै कारणले गर्दाखेरि यसको लेखाजोखा चाहिँ हुनैपर्छ। बिरामीहरूले चाहिँ सर्वसुलभ तरिकाबाट त्यो रगत पाउन सक्छ, त्यो यदि त्यो डिजिटल बोर्ड खडा भएको खण्डमा। हस्पिटलको प्रत्येक हस्पिटलको रक्त सञ्चार केन्द्रको बाहिरपट्टि यति रगत गएको छ, यति खपत भएको छ, यति बाँकी छ, यति फिर्ता आएको छ भन्ने कुरा त्यसको हामीले हेर्न पायौँ भने अवश्य पनि कोही पनि यो रगतबाट चाहिँ मृत्युको शय्यामा पुग्न सक्दैन। सधैँ कति खल्टीबाट आफ्नो गोजीबाट पैसा झिकेर चलाउने। त्यसै कारणले गर्दाखेरि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कुरा चाहिँ बुलन्द यो स्वयंसेवी रक्तदाता जस्तो संस्थालाई चाहिँ साथमा लिएर यस्ता मोटिभेसन प्रोग्रामहरू, अन्तर्क्रिया कार्यक्रमहरू र मिडियाका कार्यक्रमहरू सूचनाको माध्यमबाट अगाडि सार्न सके भने यो हामीले कोही पनि बिरामीहरू अकालबाट ज्यान गुमाउनु पर्दैन।
त्यसै कारणले गर्दाखेरि अघि नै हाम्रो ररञ्जन दाईले पनि भन्नुभयो, मोटिभेसनका कुरा राख्नुपर्छ, त्यसको लागि बजेट नै चाहिन्छ। रक्तदाता दिवस मनाइराख्दाखेरि विभिन्न हाम्रो इलेक्ट्रो मिडिया, प्रिन्ट मिडिया, टेलिभिजन, एफएमहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार साथीहरू, अहिले हामी यो ब्लोडानको कार्यक्रममा छौँ। भर्खरै कार्यक्रम सिद्धिएको छ। हाम्रो ब्लोडानको काठमाडौँको अध्यक्ष हाम्रो तिलक अधिकारी मेरो सामु हुनुहुन्छ। उहाँ हाम्रो अडिटर एसोसिएसनको महासचिव पनि हुनुहुन्छ। तिलक सर, यहाँलाई हाम्रो देवसंसार.कममा स्वागत छ।
धन्यवाद छ।
आजको कार्यक्रम कस्तो रह्यो, यसो थोरै प्रतिक्रिया दिनु पर्ला भनेर।
विशेष त आजको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। हामीले ब्लड डोनर एसोसिएसनलाई स्थापित गर्नको निमित्त काठमाडौँमा 10वटा क्षेत्र अरू जिल्ला शाखासहित गरेर एकीकृत कार्यक्रम गरेको हो। यो प्रत्येक क्षेत्रले आफ्ना तर्फबाट जनचेतनामूलक कार्यक्रम, रक्तदान गर्दै यसलाई प्रभावकारी बनाउनको निमित्त पहल गर्नुभएको छ। म सबै क्षेत्र, जिल्ला, केन्द्र सबै साथीहरूलाई यसमा जसरी प्रेरित गर्नको निमित्त लागि पर्नुभयो त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ सञ्चारकर्मीहरूलाई पनि यसरी नै अन्तर्वार्ता लिएर अथवा प्रचार प्रसार गरेर अगाडि बढिदिनु भयो भनेदेखि हस्पिटलमा रगत नपाएर छटपटाएर रहिरहेका बिरामीहरू उहाँको परिवारलाई मलम लाग्नेछ र एउटा ठुलो दान हो। यो दानमध्येको पनि महादान हो। त्यसैले एकजना व्यक्तिको रगतले तिनजना व्यक्ति बाँच्छन् र यो खेर जाने रगतलाई हामीले बुझाउन जरुरी छ। यही उद्देश्यलाई लिएर हामीले मावि, उच्च मावि, कलेजहरूमा प्रचार प्रसार, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब फेरि पनि हामी यस्ता कार्यक्रम सञ्चालन गर्दै जानेछौँ कि यसले आम जनतामा, आम बिरामीका आफन्तहरूले यो कुरो थाहा पाउन् भन्नका निमित्त हामीले बुलेटिन, स्मारिका, डायरी प्रकाशन गरेर वितरण गरिरहेका छौँ। नेपाल रेड क्रस, विभिन्न ब्लड ब्याङ्क सबै साथीहरू सक्रियतापूर्वक लाग्नु भएको छ। हिजोको दिनमा रगत नपाएर छटपटिरहेका बिरामीका आफन्तहरू आज सहज रूपमा रगत पाउने सम्भावनामा पुग्नु भएको छ। यो मिडिया मार्फत तपाईँ बिरामीका आफन्तहरू काहीँ कतै रगत पाउनु भएन भनेदेखि हामीलाई सम्झिनुहोस्। ब्लड डोनर एसोसिएसन जिल्ला, काठमाडौँ जिल्ला लगायत अन्य जिल्लाहरू पनि छन्, केन्द्र छ, तपाईँहरू हामीलाई सम्झिनुहोस्। हामी जहाँबाट भए पनि तपाईँलाई रगत पुर्याउने प्रयत्न गर्नेछौँ। कहिलेकाहीँ कथम कदाचित रगत नपाउने हुनसक्छ, थोरै रगतहरू सञ्चित रहँदैन, लामो समय सञ्चित गर्न सकिँदैन। त्यसैले नेपाल रेड क्रस र ब्लड ब्याङ्कहरूलाई हामीले रगत माग्दाखेरि छैन भन्ने एन्सर पाउन सक्नुहुन्छ। यसमा यहाँहरू नआतिनुहोला, हडबड नगर्नुहोला, हामीलाई भन्नुहोस्। हामी मान्छे खोजेर भए पनि, मान्छे पुर्याएर भए पनि त्यो बिरामीलाई रगत काहीँ न काहीँबाट उपलब्ध गराउने प्रयास गर्नेछौँ। यसको निमित्त तपाईँ सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र यो भूमिका निर्वाह गर्नुभएकामा म तपाईँ सञ्चारकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। अघि मैले त्यहाँ यसो मन्तव्यमा यसो के हल्का पनि सुने भने रेड क्रस र ब्लोडानको बिचमा चाहिँ कोअर्डिनेसन भएन भन्ने अलिअलि मैले सुनेको थिएँ। के कुरा रहेछ?
होइन, रेड क्रस र ब्लुदानको बिचमा कोअर्डिनेसन नभएको होइन। अब थोरै काहीँ रगत पाउँदाखेरि नपाउँदाखेरि, रगत छैन भन्दाखेरि उब्जिएका यी झिना मसिना घटनाहरू नबुझिकन भएका हुन्। हामी रेड क्रस र ब्लुदानसँग नङ र मासुको सम्बन्ध छ। यसो नगरिकन कुनै पनि संस्था चल्दा पनि चल्दैन। कहिलेकाहीँ रगत हुँदैन, स्वभावैले बिरामीहरू अन्यहरू आवेगमा आउनुहुन्छ अनि फुत्त केही कुरा बोल्नुहुन्छ, त्यो उहाँहरूको पीडा बोलेको हो, नपाएको झोकमा त्यसरी कहिलेकाहीँ त्यस्ता कुराहरू व्यक्त भएका हुन्छन्। त्यसलाई हामीले सामान्य रूपमा लिएका छौँ। हामीसँग रेड क्रस र ब्लोदानको नङ र मासुको सम्बन्ध छ र हामी सधैँ हातेमालो गरेर हिँडिरहेका छौँ। जनचेतना कार्यक्रममा होस्, अरू कार्यक्रममा होस्, नेपाल रेड क्रस सोसाइटीले अत्यन्त मद्दत गरेको छ र त्यस्तो ठुलो हामी बिचमा कुनै पनि दूरी कायम भएको छैन।
Thank you, धेरै धेरै धन्यवाद। अघि मैले हाम्रो भृकुटी मण्डप रक्त सञ्चारको सञ्चार प्रमुख हाम्रो थापाजी पनि हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुरा गरेको थिएँ। उहाँले चाहिँ एकदम पोजिटिभ कुरा गर्नुभएको थियो। अब रेड क्रस र ब्लोडान भनेको चाहिँ एकदम दाजुभाइ हो, उनीहरू दुइटै मिलेर जानुपर्छ, त्यसमा विकल्पै छैन। कुनै कुनै विवाद छ भने त्यसलाई समाधान गर्नुपर्छ भन्नुभएको थियो। त्यसको बारेमा के भन्नुहुन्छ?
हामीसँग त्यस्तो विवाद नै छैन। सन्देशजी हामीले भनेका ठाउँमा तुरुन्त कुदेर आउनुभएको छ, हामी पनि उहाँले भनेका ठाउँमा तुरुन्त कुदेका छौँ। नेपाल रेडक्रस सोसाइटी मात्रै होइन, सबै ब्लड ब्याङ्कहरू हाम्रा एकदम सामिप्यमा छन् र सधैँ हामी उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। सबैले मद्दत गर्नुभएको छ र हामी विभिन्न blood bank, Kantipur blood bank, प्रसुति गृह, Bhaktapur Red Cross, Himal blood bank लगायत सम्पूर्ण धेरै ब्लड ब्याङ्कहरूसँग हाम्रो सहकार्य अत्यन्त घनिष्ठ छ र हामीले अब ब्लड ब्याङ्कहरूको लिस्ट नै बनाएर ब्लड क्षेत्र छुट्याएर रगत त्यही क्षेत्रको साथीहरूलाई प्रेरित गरेर त्यही ब्लड ब्याङ्कसँग पुर्याएर गर्नको निमित्त हामी प्रयत्न गरिरहेका छौँ। भोलिका दिनमा यसलाई चुस्तता दिनको निमित्त, यसलाई सहज सरलीकरण गर्नको निमित्त हाम्रा विभिन्न विभागहरू छन्, विभिन्न कमिटीहरू छन्। त्यो कमिटीहरूलाई परिचालन गरेर विशेष त हामीलाई अहिले महिला र युवाहरूको अलिअलि खाँचो जस्तो महसुस भएको छ। त्यसलाई पनि हामीले समन्वयन गरेर उहाँहरूलाई अगाडि बढाउनको निमित्त विभिन्न कमिटी गठन गरेर अगाडि बढाइरहेका छौँ। यसले हामी भोलिका दिनमा बिरामीहरूलाई काहीँ कतै पनि रगतको अभाव बनाउने छैनौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र त्यस्तो केही पऱ्यो भनेदेखि यही मिडिया मार्फत अथवा सिधै हामीलाई कन्ट्याक्ट गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, तिलक अधिकारीलाई। उहाँ मैले पहिले पनि भनेको थिएँ, उहाँ हाम्रो अडिटर एसोसिएसनको महासचिव पनि हुनुहुन्छ। र एउटा सर्वसाधारण सबैजना श्रोता अथवा दर्शकहरूलाई के अनुरोध गर्नु पर्यो भने कुनै कारणले रगत नपाएर छटपटाएर मृत्यु हुने अवस्था पुग्यो भने हाम्रो काठमाडौँ ब्लोडानलाई सम्झेर, हाम्रो तिलक अधिकारीलाई सम्झेर सम्पर्क गर्नुहोला। र अलि लामो कुरा नगरौँ, यो हामी सोटकरी कुरा गरेको त्यतिमै यो समापन गरौँ। र हाम्रो तिलक अधिकारी दाई अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडियालाई थोरै सानो अन्तर्वार्ता दिनुभएकोमा thank you, धन्यवाद।
धन्यवाद देवजी, यहाँले जनमानसमा कुरा पुर्याइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।